हाम्रो यो पुर्खादेखि चलिआएको यो पितृ पूजाआजाको लागि चाहिँ हामी तयारीमा छौँ हैन। यसरी हाम्रो चाहिँ अब सुरुमा यसरी ढोक सेवा हुन्छ, शिर उभ्याउने हुन्छ। त्यसपछि अब यसरी सामाखामाहरू राखिन्छ। त्यसपछि बुढौली पाकौलीले चाहिँ चुल चौकातिर बल मागिन्छ। त्यसपछि ढोलहरू यसरी झेम्टाहरू बजाउँदै थानमा गइन्छ। थानमा गएपछि पूजा यसरी गर्छिन् रैनी। पूजा गरिसकेपछि यसरी सबै अब पूजा गरिसकेपछि सुरुमा पूजा गरिन्छ, त्यसपछि भाले काटिन्छ। भालेहरू काटिसकेपछि चाहिँ अनि सबैमा बल माग्ने कार्यक्रम हुन्छ। त्यसपछि बजार गइन्छ। पूजा सकेपछि बजारमा गएर यसरी ढोल झेम्टा बजाउँदै यसरी नाचिन्छ। यो हाम्रो चाहिँ तल्लो कान्लामा हो। माथिल्लो कान्लामा चाहिँ ठुलो बजार लाग्छ। यसमा चाहिँ अलिकति चोखो नितोहरू मात्रै आउनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसरी चोखो नितोले चाहिँ यसरी रमाइलो घमाइलो गरिन्छ। दाजुभाइले मात्रै यसरी र फाल्टो चोखो मान्छेहरूले चाहिँ यसरी नाचिन्छ। आफूले आफ्नो सिलीहरू टिपिन्छ, नाचिन्छ, रमाइलो गरिन्छ। त्यसपछि घर फर्किआइन्छ। धन्यवाद।